हामीले युकेको कुरा टन्नै गऱ्यौँ।
हजुर।
होइन, तर युके चाहिँ किन जाने सर भन्नु त? यति लास्टमा के सबै जानिन्छ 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 जानिन्छ, अनि फेरि त्यही गएर सोध्नु, युके चाहिँ किन पढ्न जाने त?
ओके, सो युके पढ्ने डेस्टिनेसन यदि हामीले चाहिँ निर्कुल गरिसकेका छौँ, हामीले जाने निधो गरिसकेका छौँ भने मेबी फर्स्ट थिङ हामीले दिमागमा के राख्नुपर्छ भन्दा युके जाने भने पढ्नेको लागि।
पढ्नेको लागि।
है, किनकि संसारको जति पनि अब्बल युनिभर्सिटिजहरू छन्, सबै युकेमै कन्सन्ट्रेटेड हुनुको कारण के छ भन्दाखेरि युके मात्रै यस्तो डेस्टिनेसन हो जहाँ चाहिँ संसारभरिको रिसर्च, संसारभरिको जति इन्भेन्सनहरू हुन्छ, संसारमा जे जतिको नयाँ खालको इन्भेन्सन भइरहेको हुन्छ, त्यो चाहिँ रिसर्च युनिभर्सिटी अक्सफोर्डदेखि लिएर यावत युनिभर्सिटीहरू भइरहेको छन्। भन्नुको अर्थ त्यहाँ चाहिँ पढाइमा चाहिँ एकदमै धेरै चाहिँ फोकस गरिएको हुन्छ र युनिभर्सिटीको डिग्री अलवेज ट्रम्प्स कलेजको डिग्री। राइट। सो हामीले धेरै सुनिरहेको हुन्छ, विद्यार्थीहरू चाहिँ जाँदाखेरि युनिभर्सिटीमा जाने, अन्तिममा कलेजबाट डिग्री भएको अवस्था भइरहेको हुँदाखेरि चाहिँ युकेमा चाहिँ युनिभर्सिटी गइराख्नु भएको छ, युनिभर्सिटीकै डिग्री आउँछ, राइट? सो त्यसले गर्दाखेरि संसारभरि तपाईँ चाहिँ गएर चाहिँ काम गर्ने चाहिँ तपाईँको प्लान छ, तपाईँको ड्रिम एकदमै ठुलो छ भने चाहिँ तपाईँको युकेको degree trumps, I think, every other country।
ड्रिम ठुलो
मेरो आफ्नै पर्सनल बायसनेस पनि हुनसक्छ त्यसमा। दोस्रो कुरा के छ भन्दाखेरि युकेमा चाहिँ स्टिल हाम्रो 2 वर्षको पोस्ट स्टडी वर्क यथावतै छ।
छ।
राइट?
ग्रेजुएट रुट बाँकी नै छ।
हजुर, ग्रेजुएट रुट बाँकी नै छ र त्यसको चाहिँ भरपुर हामीले चाहिँ उपयोग गर्न सक्दाखेरि चाहिँ युकेमा चाहिँ त्योभन्दा बाहेकको अप्सन्सहरू, स्टे ब्याक, त्योभन्दा बाहेकको एक्सटेन्सनहरूको पनि टन्नै अप्सन्सहरू छ। र त्यसको लागि अगेन तपाईँ कुन युनिभर्सिटीबाट पढिराख्नु भएको छ, तपाईँको के कस्तो एक्सपिरियन्स छ र तपाईँको 2 वर्ष पोस्ट स्टडी वर्कमा कस्तो ठाउँमा काम गर्नु भएको छ is again important, right? यो तिनटै कुरा चाहिँ मिल्दो छ भने चाहिँ तपाईँको अभियसली युकेमा तपाईँको करियर चाहिँ एकदमै राम्रोसँग सेटल हुन्छ। र तपाईँले आजको दिनमा विकिपिडियामा जानुभयो र नेपालको जति पनि हजुरको सिइओजहरू हुनुहुन्छ ब्याङ्कको, र त्यहाँको सिइओजहरूको चाहिँ तपाईँले डेटा निकालेर हेर्नुहुन्छ भने अलमोस्ट 60% सिइओजहरू चाहिँ युकेबाट ग्रेजुएट हुनुभएको छ। That also explains नेपालमै फर्केर तपाईँले एकदमै राम्रो गर्न चाहनुहुन्छ भने I think that is one of the best destination to go। र स्पेसली 3 वर्षको डिग्रीमा तपाईँको पढाइ सकिन्छ र 3 वर्षको डिग्री संसारभरि नै मान्यता प्राप्त हुन्छ, राइट?
जस्ट लाइक हिरा, सबै ठाउँमा भ्यालु एउटै हुन्छ।